Hello guys, fourth day from Gibraltar. अनि आज चाहिँ हामीले ब्रेकफास्ट खाइसक्यौँ। अनि आज चाहिँ फेरि आनन्दको साथ we are heading to market. Last दिन आज चाहिँ सपिङ गर्ने हल्का। अनि टाउन अस्तितिर घुम्नु त घुम्यो, तर आज चाहिँ लास्ट डे भनेर चाहिँ हामी टाउन घुम्न गइरहेछौँ। अनि भएछ फेरि हाम्रो स्पा एन्ड मसाज, किनभने चाहिँ यो होटलमा चाहिँ स्पा र मसाज पनि अभाइलेबल छ। स्पा चाहिँ इन्क्लुड होटलको उयसमा पर्छ भने, प्राइसमा पर्छ भने स्पा मसाज चाहिँ हामीले किन्नुपर्ने हुन्छ। सो त्यही हो, हामी चाहिँ अब जाँदैछौँ है त मार्केटतर्फ। जस्तै हामी चाहिँ रेडी भइसक्यौँ गाइजहरू। आज कोही कोही यता ब्युटिफुल देखिरहनु भएको छ।
यसो गर्नु होला नि।
Beautiful lady in the town. म त एज अलवेज, एज अलवेज गाइजहरू।
नो निड कम्प्लिमेन्ट होइन।
त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। यो एलिभेटरमा बिचरा जहिले खिच्छ मलाई भन्छ होला हौ। यताको चाहिँ पुरा यस्तो छ बिल्डिङ्सहरू है गाइजहरू। ठ्याक्कै नेपालको याद आयो, तर उल्टो हिँड्छ बाटो। अब युरोपकै साइडतिर पऱ्यो होला नि त, त्यही भएर होला। अनि हामी चाहिँ यहाँ ट्राफिक लाइट पर्खिरहेको छौँ। कति ढिलो बलेको है। यता दिदी हुनुहुन्छ सपना दिदी, यता हुनुहुन्छ सबिना दिदी। हिँड्नु अगाडि। सबिना दिदी हिँड्दै हुन्छ नि। आज परी भएर हिँड्दा सबिना दिदी। घाम मजाले लागिरहेछ। बिल्डिङ्सहरू चाहिँ ठुल्ठुलो छ यता। आमामा हावा त। हामी चाहिँ अब टाउनतर्फ लाग्यौँ, आइपुग्न आँट्यौँ। अब चाहिँ हामी त यहाँकै लोकल फिल हुन थाल्यो नि। कुना कुना काप्चा काप्चा थाहा पाइसक्यो नि त अब। हँ? अब त हामी यहाँकै मान्छेले बेचिदिन्छ। सपना दिदी बेचिदिन्छ म अब। म नै बेचिदिन्छु यार म त। यहाँ चाहिँ धेरै टनलहरू रहेछ हौ। अब यो मार्केट पो पर छ। आयौँ हामी टाउन। यो टाउन चाहिँ मैले कतिचोटि देखाइसकेँ, यहाँ आउँदै पछिको भ्लगमा देखाइसकेँ। मेन टाउन चाहिँ यही हो नि त, अब यहीँ देखाउनु पऱ्यो। सो त्यही हो, मैले चुइगम चपाइरहेको छु ल। मैले माइक ल्याएको छु कि क्यामेराको, तर मलाई बोक्नु झ्याउ लाग्यो क्या, जोड्नु पनि झ्याउ लाग्यो, त्यही भएर म चाहिँ यत्तिकै बोल्छु क्या। तपाईँहरूले भन्नुहुन्छ ल माइक किनेर पनि किन युज नगरेको भन्नुहुन्छ होला, मलाई झ्याउ लाग्यो क्या, त्यही भएर। घुम्न आउने मान्छेहरू चाहिँ टन्नै हुँदो रहेछ यहाँनिर। यो चाहिँ होलिडेको लागि नै डेस्टिनेसन रहेछ क्या। जहिले मेरो चाहिँ उयो आउँछ, ऊ टल्किन्छ। कपडा पसलहरू छ, धेरै छ मान्छेहरू। तर धेरै जसो चाहिँ स्पेनबाटै आउँछ क्या हौ मान्छेहरू क्या घुम्नलाई, उनीहरूकै मात्रै भाषा बोले जस्तो लाग्छ। यता कति धेरै छ पछाडि। उफ, गर्मी भयो गर्मी। चस्मा चाहिँ लाउनु पर्ने रहेछ गाइजहरू, जिउलाई घाम परे पनि आँखा चाहिँ शीतल हुँदो रहेछ नि, त्यसले गर्दाखेरि चाहिँ शीतलै छ जस्तो फिल हुँदो रहेछ। दुईजना टुरिस्टहरू चाहिँ पछाडि आउँदै हुन्छ है। यहाँ चाहिँ कति धेरै पर्फ्युम पसल रहेछ क्या, अस्ति पनि हामीले किनेको। अनि धेरै जसो चाहिँ खै पर्फ्युम पसल देखेँ, न यहाँ सरी, न यहाँ अब सस्तो खालको भन्दा पनि गुची सनेलहरूको छ। हामीले नि अस्ति किन्नु त किन्यौँ, तर धेरै जसो चाहिँ पर्फ्युम पसल रहेछ क्या यहाँनिर। ए मान्छेहरू त कति धेरै। जानु जानु जानु, मैले खिचेको क्या मान्छेहरू। हाम्रो ग्याङहरू यता हुनुहुन्छ। आज हामी सपिङ गर्नलाई मात्रै आएको क्या। कति धेरै क्यामेरा हल्लिन्छ, म हिँड्दै खिच्छु नि त। म चाहिँ भ्लग बनाउनु बिर्सिहाल्दो रहेछु कि गाइजहरू। हामीले चाहिँ यो मन्त्र भन्ने ठाउँबाट चाहिँ नेक्लेस अनि इयरिङ्स अनि रिङ्सहरू किन्यौँ। अहिले चाहिँ हामी घुम्दैछौँ सहर, यस्तो छ, रमाइलो छ। फेरि मलाई कराउन सक्छ यिनीहरूले, मेरो भिडियो किन निकालिस् भन्दै। मान्छेहरू त त्यस्तो पो छ त यहाँ त। ए, यहाँ होइन, यस्तो हुन्छ मान्छेहरू। अब चाहिँ हाम्रो स्पा टाइम हुन आँट्यो, सो हामी चाहिँ अब फर्किँदैछौँ वान राउन्ड लगाएर। स्पा पनि जानु पऱ्यो। अनि मेरो मात्रै छ मसाज चाहिँ, स्पा चाहिँ तिनजनाकै छ, अनि मसाज मेरो आफ्टर स्पा।
यताको टाउन चाहिँ यस्तो छ है। कुन बाटो?
यो बाटो कि झन् चस्मा लगाएर झन्।
लु हिँड्नु। लड्लाई औँठी चाहिँ कहाँ थियो हिजो? यहाँ हेर्दाखेरि थियो। यो सबै सजाउनेवाला हो। अँ, फेरि हामी चाहिँ यस्तो ठाउँमा छिर्यौँ यहाँनिर। यहाँ छ नि त औँठीहरू। के हो? ए, उयोहरू मात्रै रहेछ, मालाहरू।
फेरि केटीको मात्रै छ, यहाँको मात्रै नि।
माथिल्लो स्टेपमा पनि छ जस्तो लाग्यो।
जाने यो खोइ दोकानै छ भने त सोद्धा हुन्छ नि।
कस्तो राम्रो राम्रो रहेछ क्या, राम्रो राम्रो नि उयोहरू। हामीले चाहिँ यहाँ बल्ल बल्ल ठ्याक्कै अघि हामीले किनेको अपोजिट साइडमा रहेछ है नि, अघि किनेको अपोजिट साइडमा रहेछ क्या।
त्यो पनि राम्रो नि।
ए, राम्रो राम्रो
तलब दिनु नि फोटो।
ल है। अब चाहिँ किनेर हामी एकैचोटि उता जान्छौँ, म अनि खिच्छु है त। हामीले यो किन्यौँ अनि यहाँ किन्यौँ। यहाँ चाहिँ त्यो म्याग्नेटहरू अनि यस्तो ब्रासलेटहरू छ। अब चाहिँ हामी ब्याक टु होटल। अब ढिलो हुन आँटिसक्यो, 4 बजिसक्यो, 5 बजी हाम्रो स्पा छ। एकैचोटि त्यहाँ गएर देखाउँछु। अघि पनि भन्नु त भनेको, तर फेरि पनि भन्दैछु। ल है, हामी चाहिँ छिर्यौँ। अब स्पामा आइपुग्यौँ। स्पामा हामी चाहिँ आइपुग्यौँ स्पा गर्नलाई। अब ड्रेस चेन्ज गर्ने अनि त्यस पछाडि जाने। चेन्जिङ रुम चाहिँ यस्तो छ है, रिल्याक्सिङ सङ बजिरहेछ। देख्न सक्नुहुन्छ हामी चाहिँ स्पाभित्र छिर्यौँ। स्पामा चाहिँ स्विमिङ पनि छ। अनि ए हामी बसेको होटलको है यो चाहिँ। अनि यस्तो छ यहाँ चाहिँ स्पामा जाकुजी पनि छ कि। I will show you है, मान्छेहरू छ, म मान्छेहरू चाहिँ देखाउँदिनँ है, ठाउँ मात्रै देखाउँछु। ए जाकुजी अरे यो चाहिँ मैले कहिल्यै गरेको छैन। This is my first time I am doing spa. Music सुन्नु न, कस्तो आनन्द सुनिरहेछ। ल स्पा लिने ठाउँ चाहिँ त्यहाँ रहेछ। अनि यो चाहिँ स्विमिङ भयो, यहाँबाट जाने ठाउँ। अब हामी इन्जोय गर्छौँ। स्विमिङ खेलेँ, जाकुजी गरेँ, अर्को कोल्ड वाटरमा नुहाएँ। अहिले चाहिँ रेस्ट टाइम यस्तो छ यता चाहिँ। सो गाइजहरू welcome back भन्नु होला होइन। हामीले चाहिँ स्पाहरू गरेर आयौँ अनि त्यही हो, स्टिमहरू गऱ्यौँ, मजा आयो। अनि मैले चाहिँ मसाज गरेर आएको, भर्खरै मसाज गरेर आएर नुहाएको, भोक लागेको थियो डेन्जर। अनि यो यहाँ नुडल पाउँदैछ, यो नुडल खाँदैछौँ। तर अझै फेरि एकछिनमा मगाएर खान्छौँ हामी अरू अरू डिनर। अनि त्यही हो, एकदम रमाइलो भयो फर्स्ट टाइम गरेको स्पा अनि मसाजहरू। बबाल guys, I recommended to you guys, do it once in a life. त्यही हो है त, म खिच्दै गर्छु, स्टे ट्युन। आजलाई यति नै। लास्ट डे इन जिब्राल्टर गाइजहरू, आज चाहिँ लास्ट डे होइन। हामी चाहिँ पुरा यहाँ ब्रेकफास्ट गर्दैछौँ। त्यही हो, लास्ट ब्रेकफास्ट अहिलेको होलिडेको लागि चाहिँ। अनि त्यही हो, अब जानु त मन छैन घर, तर के गर्नु, अर्को होलिडे फेरि जानु पऱ्यो नि त, त्यसको लागि त चाहियो पैसा। That's why त्यही हो, मलाई त जानै मन छैन। अन्तिम दिनको ब्रेकफास्ट यो चाहिँ है गाइजहरू, जिब्राल्टरको। त्यही हो, हामी चाहिँ अब होटल छोड्यौँ गाइजहरू, लास्ट डे। ए रुनु मन लाग्यो छोडेर जाँदाखेरि। यता गाइजहरू रेडी भएर गइसक्नु भइसकेको छ। अब चाहिँ हामी एयरपोर्टतर्फ लाग्छौँ है त। First day and last day. अब लास्ट भ्यू है यहाँबाट, पहिला पनि देखिसक्नु भएको छ, फेरि हेरिदिनु होला। ल है त, अब बाई बाई होटललाई।
कस्तो राम्रो राम्रो खिच्छ म त।
फोटो खिच्ने। ल त गाइजहरू कस्तो फिल हुँदैछ? होटल छोड्दै।
जानु मन लागेको छैन।
ल जे भए पनि ठिक छ, अब यो इन्जोय गऱ्यौँ, अर्को ट्रिप अर्को प्लेसमा। यहाँ चाहिँ ऐनाको सुविधा पनि छ, that you can take so many selfies. अनि यो होटल हाम्रो चाहिँ 17th फ्लोरमा छ। Let's go. 10 minute बाँकी छ अब चेकआउट गर्नुमा।
हो।
खिचाउनु
उपल्लोपट्टि।
अब आएर निकाल्दै निकाल्दै निकाल्दै।
3 घन्टाको फ्लाइट छ आज चाहिँ। Bye bye.
3 घन्टाको त नि।
जाँदा चाहिँ अलिक लामो लाग्छ क्या हो कि। ल
मेरो त झन् छोटो छोटो हुन थाल्यो त, के भयो?
अहिले हुन्छ होला हौ, बनाऊँ न एकछिनमा।
हामी चाहिँ अब त्यही रनवेको बाटोतिर आइपुग्न आँट्यौँ, छिर्न आँट्यौँ। मान्छेहरू अझै पनि आउँदैछन्, देख्न सक्नुहुन्छ। यो यतापट्टिको साइडमा हो। ए यता साइडमा रहेछ नि त, अस्ति त हामी बिचबाट हिँडेको थियो। अनि यतापट्टिको साइडमा नि मान्छे देख्न सक्नुहुन्छ आउँदैछन् धमाधम। यो उता बस्छ नि, उताको होटलमा बस्ने मान्छेहरू नि यता आएको होला क्या घुम्नु। हामी चाहिँ त्यो रनवेबाट पार गऱ्यौँ अनि अब प्लेन आउन आँटिरहेछ। अनि म चाहिँ यहाँनिर बसिरहेको छु भिडियो खिच्नलाई। अनि यो पछाडि मान्छेहरू चाहिँ उता पारी जानुलाई हो। सो अहिले चाहिँ गेट ब्लक भइरहेछ। इजी जेट भन्ने प्लेन चाहिँ ready to go. So I'm going to click the video. त्यही हो, खुसीको दिन आउँछ जान्छ, अब फेरि अर्को समय आउनको लागि त आउनु पऱ्यो नि त, त्यही भएर सकिनु पऱ्यो नि त। That's why सानो ठाउँ भएर होला क्या यो रनवे र मान्छे हिँड्ने ठाउँ एकै ठाउँ बनाएको। आयो आयो, म अब खिच्छु। प्लेन आउँदैछ है गाइजहरू। आयो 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 आयो, कमिङ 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 कमिङ। यो हामी चाहिँ आइपुग्यौँ एयरपोर्टमा। अब बस्नुपर्ने हुन्छ एक घन्टा जति। अनि त्यहाँबाट एक घन्टा, oh no no no, 1.5 hour। अनि त्यहाँबाट चाहिँ चेकिङ हुन्छ। अनि 2:55को फ्लाइट छ। त्यही हो, अहिले चाहिँ हामी बसिरहेछौँ। अरू त्यही हो गाइजहरू, इन्जोय इन्जोय भइरहेछ। लाइफमा इन्जोय गर्नुपर्छ होइन त। अब ब्याक टु वर्क। मेरो चाहिँ भोलि र पर्सि छुट्टी छ। सबिना दिदीको झन् फ्राइडेसम्म छुट्टी छ। सपना दिदीको चाहिँ के अरे?
भोलिदेखि नि काम, भोलिदेखि काम।
उता भन्न न।
ब्याक टु वर्क। त्यही हो, we enjoyed a lot. त्यही हो, गर्मी भयो। हामी चाहिँ यहाँ एयरपोर्टबाट कता हौ, उल्टो रहेछ। यो चाहिँ एयरपोर्टको आउटसाइड भ्यू हो। अनि देख्न सक्नुहुन्छ यस्तो छ। अस्ति हामी यहीँबाट आएको हो। अनि त्यही हो, ए डाँडा देख्नुहुन्छ हाम्रो होटल यहाँबाट देख्दो रहेछ क्या, अस्ति चाहिँ थाहा भएन। सो यो हाम्रो होटल, यो this is our hotel where we live. अब 20-25 मिनट छ हाम्रो प्लेन आउनलाई चाहिँ। रमाइलो ठाउँ रहेछ यहाँको एयरपोर्ट चाहिँ। ओइ यहाँ पो देख्दो रहेछ मजाले भित्तामा क्या पारीको। हामीले चाहिँ गाइज होइन गिफ्टहरू एक्सचेन्ज गरेको। अनि मैले अरू पनि दिएको छु, तर मैले अहिले दिएको चाहिँ दिदीले यो लाउँदै हुन्छ। अनि यो सबिना दिदीले भर्खर किनिदिनु भएको। अनि हामीलाई पनि दिनुभएको छ दिदीले। यी उहाँहरूले मलाई किनिदिनु भएको औँठी छ। सबिना दिदीलाई त के पो थियो?
मलाई कानमा टप।
ए टप। अनि मैले दिएको छु अर्को एउटा doll. Where is the doll?
डल।
ए डल दिएको। अरू पनि छ, अहिले देखाएको के अरे बाहिर बाहिर भएको देखाएको। अहिले चाहिँ हामी यहाँ पर्खिरहेको छौँ हाम्रो प्लेनलाई। यस्तो छ यहाँको चाहिँ।
सब बिचमा राख्दैछु भने त हुन्छ घुम्न।
अब चाहिँ म एकैचोटि लन्डनै पुगेर खिच्छु होला है गाइजहरू। त्यही हो, भ्लगहरू लामो लामो मैले खिचिरहेको छैन आजभोलि। सर्ट एन्ड स्विट, एडिट गर्न पनि सजिलो, हेर्नलाई पनि छिटो छरितो।
I reckon don't like this act. Trying to leave it everywhere we go.
Larger items, including laptops, must now be switched off and stowed away safely. Please take a moment to remind yourself of your nearest exit and do study the safety card in your seat area. In the event of an emergency, leave all hand baggage behind.
हामी चाहिँ युके आइपुग्यौँ है गाइजहरू। अस्ति म यही बाटोमा हिँड्दै जिब्राल्टर गएको भनेर भ्लग बनाइरहेको थिएँ। आज चाहिँ युके आइपुगेँ भनेर भ्लग बनाउँदैछु। अनि we are heading to car park. दाइ आइसक्नु भइसकेको छ। त्यही हो, हाम्रो होलिडे चाहिँ एकदम रमाइलो भयो। म दिदीहरूलाई सोध्न चाहन्छु कस्तो भयो है त। मेरो चाहिँ एकदम रमाइलो भयो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
नयाँ ठाउँ नयाँ अनुभव होइन। अब भाषा अब स्पेनको छेउ भएर उनीहरू प्रायः स्पेनै बोल्दो रहेछन्। युके आइपुग्दा कस्तो फिल भइरहेछ त गाइजहरू? एकछिन बसौँ न।
एकदम घर आएको जस्तै फिल भइरहेछ। ब्याक टु होम।
हो, रमाइलो भयो नि होलिडे?
रमाइलो एकदम धेरै।
इन्जोय है।
यस।
काममा जानु मन छैन होला?
छैन, तर जानुपर्छ नेक्स्ट इयरको लागि अरे क्या त्यो चाहिँ।
ल है त, अब नेक्स्ट भ्लगमा भेटौँला भन्दै bye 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 Sapna दिदी।
ओके, ल bye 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 बाई। खाना चाहिँ यस्तो फरक।
यस्तो।
Bye bye.